हेलो, नमस्ते, नमस्कार सम्पूर्णलाई। म सञ्जय गुरुङ र यो च्यानलको नाम हो जय गोर्खाली युट्युब च्यानल। आज सुरुवात गरेको छु यो च्यानल। आजदेखि सकेसम्म नियमित भिडियो अपलोड हुनेछ यस च्यानलमा। र यस च्यानलमा चाहिँ खाने सम्बन्धीका कुराहरू, त्यस्तै गरी अब भ्लगिङ हिसाबको भिडियोहरू आउनेछ। सबैजनाले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र अर्को च्यानलमा पनि यसो हेरिदिनु होला भन्न चाहन्छु। जय र जय गोर्खाली युट्युब च्यानलमा सम्पूर्ण साथीभाइहरूलाई स्वागत छ अनि न्यानो माया भन्दै भिडियोलाई हेरेर साथ दिनुहोला। धन्यवाद। बाहिरको मौसम चाहिँ यस्तो छ यारमा, बाहिरको मौसम चाहिँ यस्तो हिउँ पर्ला पर्ला भइरहेछ साथीहरू, के गर्ने यस्तै छ। हेर्नुहोस् है, हेर्नुहोस्, हिउँ पर्ला पर्ला छ है, हिउँ पर्ला जस्तो छ है। भर्खर चिया खाएर है, यसो चिया खाइदिएको यार साथीहरू। चिसो छ मौसम बाहिर, यस्तो हिउँ पर्ला पर्ला भइरहेछ बाहिर चाहिँ, मौसम अलिकति चिसो लागिरहेछ है। सम्पूर्ण साथीभाइहरूलाई मेरो यस च्यानलमा स्वागत छ, जय गोर्खाली युट्युब च्यानलमा सम्पूर्ण साथीभाइहरूलाई। र आजदेखि सुरुवात हुँदैछ मेरो अर्को कन्टेन्टमा र अर्को च्यानलमा। र आजदेखि मैले सुरुवात गर्दैछु नयाँ च्यानल, सबैले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। र मौसम लास्टै चिसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी कोदोको खोले पकाएर खान्छौँ हामी, चट्ट लगाएर है चाहिँ। र हामी खोले बनाएर खान्छौँ, त्यो पनि लोकल अर्ग्यानिक
चाउलो या खोले।
लोकल कोदोको होइन, पिठोको चाहिँ हामी चाउला भन्छ कि चाउली के भन्छ, बनाएर खानेछौँ। किनकि एकदमै चिसो छ नि त मौसम, लास्टै हिउँ पर्ला पर्ला लागिरहेछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। ल है, चट्ट लगाएर अब तेल, खै तेल र एकदमै भटमास हालेर खाँदा चाहिँ यति धेरै मिठो, टेस्टी, स्वादिष्ट, एकदमै चिसो मौसममा चाहिँ एकदमै न्यानो दिन्छ है। र हामी यो चाहिँ हो रिन्जी भटमास हो, यसलाई हामी थोरै फ्राई गर्छौँ। जिन्दगी छोटो मायाको फोटो सालै छ। त्यही हो, मेरो नयाँ च्यानललाई सबैले फलो गरिदिनु होला, त्यही भन्न चाहन्छु। सुख दुःख यस्तै हो हाम्रो होइन। ल ल ल ल ल ल र हामी पानी हाल्छौँ है, पानी सट्ट लगाएर पानी ल चट्ट भएछ। के होला भयो, हेर्नुहोस् है, हेर्नुहोस् है,
कुयम बुढी।
खोले पकाउने स्टाइल हो है यो चाहिँ, खोले पकाउने स्टाइल।
पनि।
यो चाहिँ नपाकेसम्म चाहिँ चलाइरहनु पर्छ है साथीहरू, किनकि त्यहाँ पोको पोको सोको हुन्छ, डल्लो डल्लो हुन्छ कि, त्यही भएर यसरी पकाउनु पर्छ, यसरी चलाइरहनु पर्छ, यसलाई चलाइरहनु पर्छ, रेगुलर चलाएको चलाइ गर्नु पर्छ।
बनाइदियो नि कहाँ जानु पर्छ।
र यो चाहिँ चिसो मौसममा चाहिँ एकदमै यसले चाहिँ धेरै न्यानो तातो दिन्छ। हे हावा जाऊ, हे बादल जाऊ।
ला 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 मेरी मायालु। खै त यार मौसम चाहिँ यस्तै छ हो, यस्तै छ यार। टिटी पारेर लिएर आउनु यसपालि छै छै पारेर। हेर्नुहोस् है, हेर्नुहोस् है, कुहिरो लागिरहेछ यार। त्यो घिउ पनि हाल्ने हो, हाँ थोरै हालौँ घिउ पनि होइन, स्वाद दिन्छ त्यसले।
हालौँ।
केही समयपछि पाक्छ यो, त्यसपछि हामी खान्छौँ र चिसो मौसमलाई हामी तातो बनाउँछौँ। पाक्न लागेको जस्तो छ है।
70 बजेर
जिन्दगीको के भरोसा, ए हा ए हा। चाहिँ त पाकिसक्यो लौ त है, पाकिसक्यो है, टक्क लाएर सुई सुई सुई। ल ल ल ल ल ल, तातो प्योर कोदोको, त्यो पनि घिउ सिउ तोरीको तेल हालेको डाइट कोला भाइ। ए हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो दामी, हेर्दै खाउँ खाउँ लाग्ने यतिको अर्ग्यानिक लोकल चट्ट लाग्यो। ल थुङ्लो ल है, यसरी है। ओहो हो हो ओहो हो, एकदमै स्वादिष्ट, टक्कै अलिकति घिउको स्वाद, तोरीको तेलको स्वाद आउँदाखेरि चाहिँ ओहो बवाल छ, बवाल बनेको छ, एकदमै स्वादिष्ट बनेको छ।
हाल्नु
ल ल ल ल ल ल ल ल ल। तपाईँहरू पनि खानुहोस् है, चिसो मौसममा यस्तै तातो तातो कुराहरू खानुहोस्। सबैभन्दा यो चाहिँ एकदमै ताकतिलो, एकदमै भिटामिन दिने, यसमा धेरै स्वाद, यतिको स्वाद चाहिँ सायद हजुरहरू पनि ट्राई गर्नुहोस् है। कति मिठो लाग्यो, कति कति मिठो रहेछ?
एकदमै मिठो छ, दामी।
त्यही त लास्टै मिठो छ। है यस्तै छ जिन्दगी है, के गर्नु सुख दुःख मान्छेको है, मरिलानु के छ र। बाँचुन्जेल यसो हाँसौँ, खेलौँ, नाचौँ, गाउँ। एकदमै स्वादिष्ट कोदोको प्योर चाउला होइन, चाउला भन्छ होइन, चाउला बनाएर यसो खाएको अघि साह्रै चिसो भइरहेको थियो, तर अहिले हेर्नुहोस् न कस्तो तातो
चौला
चिया नै तातो बनाइदिनु भयो। धेरै धेरै धन्यवाद कोतो, र स्पेसली हाम्रो भटमासलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनालाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।
जैवानन।
तपाईँहरूकै सुख दुःखको प्यारो साथी जय सञ्जय गोर्खाली बिदा हुन चाहन्छु। हस्त,